हाम्रो यो भौतिक शरीर त बदलिरहन्छ, तर आत्माको यात्रा र साँचो प्रेमको बन्धन जुगौँ जुगसम्म अमर रहन्छ। माता आदिशक्तिले आफ्नो अघिल्लो जन्मको शरीरलाई यज्ञकुण्डमा त्यागेर पर्वतराज हिमालयको घरमा पार्वतीका रूपमा पुनर्जन्म त लिनुभयो। तर बाल्यकालको त्यो बालपनमा उहाँलाई आफ्नो वास्तविक पहिचान र उद्देश्यको हेक्का थिएन। आखिर कसरी देवऋषि नारदले हिमाचलको दरबारमा पुगेर पार्वतीको त्यो सुतिरहेको शक्तिलाई जगाउनुभयो र उहाँको हातको रेखामा कुन यस्तो अनौठो भविष्य लुकेको थियो? तपाईँको आफ्नै आध्यात्मिक चौतारी अवेक स्पिरिटको यो 24औं भागमा आज हामी एउटा यस्तो अद्भुत र रहस्यमय इतिहास सुन्नेछौँ, जसले हाम्रो आत्मालाई भक्तिले भिजाइदिनेछ। आउनुहोस्, मनलाई एकाग्र बनाऊ र श्रवण गरौँ यो पावन प्रसङ्ग।
मूल्य छैन।
सुतजी कथालाई अगाडि बढाउँदै भन्नुहुन्छ, हे ऋषिमुनिहरू हो, माता पार्वती जब बिस्तारै चन्द्रमा जस्तै बढ्दै जानुभयो, तब राजा हिमाचल र रानी मेनाको खुसीको सीमा थिएन। तर छोरी विवाह योग्य उमेरकी हुँदै जाँदा हरेक बुबालाई जस्तै हिमालय राजालाई पनि आफ्नी छोरीका लागि योग्य वरको बन्धन खोज्ने चिन्ताले सताउन थाल्यो। ठिक त्यही समयमा भगवान शिवको प्रेरणाले देवऋषि नारद अचानक राजा हिमाचलको भव्य दरबारमा प्रकट हुनुभयो। पर्वतराजले नारदजीलाई सादर प्रणाम गरे, उत्तम आसनमा राखेर उनको पूजा गरे र आफ्नी परम सुन्दरी पुत्री पार्वतीलाई बोलाएर मुनिको चरणमा ढोगाए। हिमालय राजाले हात जोड्दै बिन्ती स्वरमा सोधे, हे देवऋषि, तपाईँ त त्रिकालदर्शी हुनुहुन्छ, कृपा गरेर मेरी यो छोरीको हातको रेखा हेरेर यसको गुण दोष र यसको भाग्यमा कस्तो पति लेखिएको छ बताइदिनुहोस्। नारदजीले माता पार्वतीको त्यो साना र कोमल हत्केलालाई आफ्नो हातमा लिनुभयो र गम्भीर भएर रेखाहरू निहाल्न थाल्नुभयो। रेखाहरू हेर्दा हेर्दै नारदजीको अनुहारमा कहिले अचम्म त कहिले गम्भीरताको भाव देखिन थाल्यो। यो देखेर हिमाचल अलि चिन्तित भए। नारदजीले भन्नुभयो, हे पर्वतराज, तिम्री यो छोरी साक्षात् सर्वगुण सम्पन्न छिन्। यसको रूप र तेजको अगाडि संसारका सबै सुन्दरीहरू फिक्का छन्। तर यसको हातको रेखामा एउटा निकै अनौठो कुरा लेखिएको छ। नारदजीले अगाडि भन्नुभयो, यसको भाग्यमा यो जो पति लेखिएको छ ऊ नग्न रहनेछ, वस्त्रहीन वा बाघको छाला लगाउने, उसको न त कुनै कुल हुनेछ न त कुनै घर। ऊ कुरूप जस्तो देखिनेछ, जटाधारी हुनेछ र सधैँ उदासीन रहनेछ। यसको पतिमा सबै दोषहरू हुनेछन्। यो सुनेर राजा हिमाचल र रानी मेनकाको मुटु चिसो भयो। उनीहरू दुःखको सागरमा डुबे। आफ्ना माता पिता दुखी भएको देखेर पार्वती भने शान्त र मुस्कुराइरहनु भएको थियो, किनकि उहाँको भित्री आत्माले त्यो वैरागी रूपलाई चिनिसकेको थियो। तब नारदजीले मुस्कुराउँदै हिमालय राजालाई ढाढस दिँदै भन्नुभयो, हे पर्वतराज, चिन्ता नगर्नुहोस्। साधारण मानिसका लागि जुन कुरा दोष जस्तो देखिन्छ, ईश्वरका लागि त्यही नै उहाँको अलौकिक श्रृङ्गार हो। मैले जसको वर्णन गरेँ उनी अरू कोही होइनन्, साक्षात् देवाधिदेव महादेव हुनुहुन्छ। तिम्री यो छोरी पूर्वजन्ममा साक्षात् दक्षकी पुत्री सती थिइन्, जसले तिम्रो घमण्ड र अपमानका कारण शरीर त्यागेकी थिइन्। उनी नै आज तिम्रो घरमा पार्वती बनेर आएकी छिन्। शिव र शक्तिको यो सम्बन्ध अनादि र अमर छ। नारदजीको मुखबाट यो परम सत्य सुनेपछि हिमाचल र मेनाको मनको सारा भरम र चिन्ता क्षणभरमै हटेर गयो। उनीहरू खुसीले गदगद भए। तब नारदजीले माता पार्वतीलाई एकान्तमा लगेर भन्नुभयो, हे देवी, महादेव अहिले घोर वैराग्यमा हुनुहुन्छ। उहाँलाई प्रसन्न पार्न तपाईले फेरि कडा तपस्याको मार्ग रोज्नुपर्छ। ओम नमः शिवाय मन्त्र नै तपाईको गन्तव्यको साँचो हो। यति भनेर वरदान दिँदै नारदजी त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। हे प्यारा श्रोताजन, विचार गर्नुहोस् त, ईश्वरले हाम्रो जीवनको बिग्रिएको रेखालाई पनि आफ्नो कृपाले सुन्दर बनाइदिनुहुन्छ। माता पार्वतीको यो पुनर्जन्मको कथाले सिकाउँछ कि हाम्रो साँचो भक्ति र सम्बन्ध कहिल्यै नष्ट हुँदैन। त्यो अर्को जन्ममा पनि हामीलाई खोज्दै आइपुग्छ। बस हाम्रो भित्र त्यो सम्बन्धलाई चिन्ने विवेक हुन जरुरी छ। आफ्ना आँखाहरू बन्द गर्नुहोस् र महसुस गर्नुहोस् त्यो देवऋषि नारदजीको वाणी र माता पार्वतीको भित्र पुनः जागृत भएको उही पुरानो शिवप्रेमको ज्योतिलाई। पार्वतीले आफ्नो पूर्वजन्मको रहस्य त थाहा पाउनुभयो, तर अब ती कठोर समाधिमा लीन हुनुभएका महादेवलाई भेट्न पार्वती जब कैलाशको नजिकै पुग्नुभयो, तब महादेवले उहाँलाई कसरी स्वागत गर्नुभयो र देवताहरूले महादेवको ध्यान भङ्ग गर्न र पार्वतीसँग विवाह गराउनका लागि कुन यस्तो कामदेवको सहारा लिए, जसका कारण अर्को एउटा ठुलो सङ्कट पैदा भयो। यो रोचक र अलौकिक कथा हामी अर्को भाग 25 मा सुन्नेछौँ। आफ्नो आत्मालाई जगाउने यो पवित्र आध्यात्मिक यात्रामा अवेक स्पिरिट च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन नभुल्नुहोला। कमेन्ट बक्समा साँचो मनले लेख्नुहोस् ओम नमः शिवाय। भगवान भोलेनाथले हामी सबैको कल्याण गरून्। ओम नमः शिवाय। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देवः।